नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी यस भिडियोमा शिक्षा मनोविज्ञानको जम्मा 25वटा प्रश्न उत्तरहरू रहेको छ है, क्वेसनहरू रहेको छ। यसमा तपाईहरू भिडियो अन्तिमसम्म हेर्नुहोला है। जम्मा 25वटा प्रश्न हामी यस भिडियोमा छलफल गर्नेछौँ शिक्षा मनोविज्ञान अन्तर्गतको है। ल, प्रश्न नम्बर 1 मा के भनिएको छ भनेपछि प्रश्न नम्बर 1 मा रहेको छ बीएफ स्किनरका अनुसार मनोविज्ञान भनेको डट डट अध्ययन हो भनेको छ। अप्सन नम्बर क मा रहेको छ व्यवहार र अनुभवको विज्ञान, अनि ग मा रहेको छ आत्माको विज्ञान, अनि ख मा रहेको छ मन वा मस्तिष्कको विज्ञान र घ मा रहेको छ मानवीय व्यवहारको विज्ञान। यसमा भन्नु त बीएफ स्किनरका अनुसार मनोविज्ञान भनेको डट डट अध्ययन हो, कुन हो बीएफ स्किनरका अनुसार? यसको भनेको व्यवहारको अध्ययनको विज्ञान है, व्यवहार र अध्ययनको अनुभवको विज्ञान। ल, अप्सन नम्बर क is correct answer हुन्छ यसको। ल, प्रश्न नम्बर ख मा रहेको छ शैक्षिक मनोविज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? ल त शैक्षिक मनोविज्ञानका पिता भन्नाले कसलाई चिनिन्छ? स्किनर, थर्नडाइक, हर्लक, प्याभलभ। ल त भन्नु त प्रश्न नम्बर 2 को एन्सर कुन हुन्छ, करेक्ट एन्सर यसको? शैक्षिक मनोविज्ञानका पिता भन्नाले स्किनरलाई हो कि थर्नडाइकलाई हो? थर्नडाइकलाई है, थर्नडाइकलाई चिनिन्छ। ल, थर्नडाइकलाई चिनिन्छ। प्रश्न नम्बर 3 को रहेको छ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् भनेको छ। ल त प्रश्न नम्बर 3 मा रहेको छ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? BF Skinner, Aristotle, Kant, JB Watson. मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक एरिस्टोटल हो है, एरिस्टोटल, एरिस्टोटल। र 4 नम्बरको प्रश्न रहेको छ मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासका विभिन्न अवस्थालाई कति चरणमा विभाजन गरिएको छ? र त मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासका विभिन्न अवस्थाहरूलाई कति चरणमा विभाजन गरिएको छ? 8 चरण, 9 चरण, 10 चरणमा हो कि 12 चरणमा? 4 नम्बरको प्रश्नको यो 4 नम्बरको प्रश्नको राइट एन्सर भनेको ल 10 चरणमा है, 10 चरणमा। ल 5 नम्बरको प्रश्न रह्यो जन्म पश्चातको मानव विकासको अवधिलाई मनोवैज्ञानिकहरूले कति चरण वर्गीकरण गरिएको छ? कति चरणमा? ल त जन्म पश्चातको मानव विकासको अवधिलाई मनोवैज्ञानिकहरूले कति चरणमा वर्गीकरण गरिएको पाइन्छ? 5 भागमा, 7 भागमा, 8 भागमा, 9 भागमा। जन्म पश्चात है, जन्म पश्चात कति भागमा? 9 भागमा है, 9 भागमा वर्गीकरण गरिएको पाइन्छ, 9 भागमा। ल 6 नम्बरको प्रश्न रहेको छ वृद्धिको विशेषता तलका मध्ये कुन ठिक हो भनेको छ। वृद्धिको विशेषता है, वृद्धिको विशेषता तलका मध्ये कुन ठिक हो भनेको छ। वृद्धि गुणात्मक हुन्छ, अप्सन नम्बर खमा रहेको छ वृद्धिको अर्थ व्यापक हुन्छ, अप्सन नम्बर गमा रहेको छ वृद्धि वंशानुगत गुणबाट प्रभावित हुन्छ र अप्सन नम्बर गमा रहेको छ वृद्धि मस्तिष्कको विकासमा आधारित हुन्छ। ल त वृद्धिको विशेषता तलका मध्ये कुन ठिक हो भनेको छ। वृद्धि गुणात्मक हुन्छ, वृद्धिको अर्थ व्यापक हुन्छ, वृद्धि वंशानुगुणबाट प्रभावित हुन्छ, वृद्धि मस्तिष्कको विकासमा आधारित हुन्छ। यो भनेको वृद्धि वंशानुगत गुणबाट प्रभावित हुन्छ है, यो ठिक छ, यो अप्सन नम्बर ग है। यो वृद्धि गुणात्मक हुँदैन है, वृद्धिको अर्थ व्यापक हुँदैन है, वृद्धि मस्तिष्कको विकासका आधारित हुँदैन है। ल यो भनेको वृद्धि वंशानुगत गुणबाट प्रभावित हुन्छ है। 7 नम्बरको प्रश्न रहेको छ प्रारम्भिक बाल विकासको मूल तत्त्वमा तलको मध्ये कुन पर्दैन भनेको छ। प्रारम्भिक बाल विकासको मूल तत्त्वमा तलको मध्ये कुन पर्दैन भनेको छ। पोषण, स्वास्थ्य सेवा, उत्प्रेरणा, वृद्धि र विकास। कुन पर्दैन? 7 नम्बरको प्रारम्भिक बाल विकासको मूल तत्त्वमा तलको मध्ये कुन पर्दैन भनेको छ। यसमा पोषण पनि पर्छ हो, स्वास्थ्य सेवा पनि पर्छ, उत्प्रेरणा पनि पर्छ, तर वृद्धि र विकास पर्दैन है। प्रारम्भिक बाल विकासको मूल तत्त्वमा वृद्धि र विकास पर्दैन है। ल 8 नम्बरको प्रश्न रहेको छ, बालबालिकाको 2 वर्षदेखि 6 वर्षसम्मको उमेरलाई डट भनिन्छ, के भनिन्छ? 2 वर्षदेखि 6 वर्षको है, बालबालिकाको 2 वर्षदेखि 6 वर्षको उमेरलाई डट भनिन्छ। पूर्व बाल्य अवस्था, नवजात अवस्था, शैशव अवस्था, उत्तर बाल्य अवस्था। 8 नम्बरको राइट एन्सर भनेको 2 वर्षदेखि 6 वर्षको उमेरलाई डट के भनिन्छ? पूर्व बाल्य अवस्था है, पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था। उत्तर बाल्य अवस्था भनेको 6 देखि कतिसम्म? 12 तिर है, 6 देखि 12 वर्षसम्म। ल 9 नम्बरको प्रश्न रहेको छ, खेलकुद, नाचगान र हिँडडुल गर्न मन पराउने बालबालिकाको अवस्था कुन हो भनेको छ। खेलकुद गर्न हो, नाचगान र हिँडडुल गर्न मन पराउने बालबालिकाको अवस्था कुन हो भनेको छ। अप्सन नम्बर कमा रहेको छ किशोर अवस्था, अप्सन नम्बर खमा रहेको छ उत्तर बाल्य अवस्था, अप्सन नम्बर गमा रहेको छ यौवन अवस्था र अप्सन नम्बर घमा रहेको छ पूर्व बाल्य अवस्था। यसको राइट एन्सर भन्नु त 9 नम्बरको खेलकुद, नाचगान र हिँडडुल गर्न मन पराउने बालबालिकाको अवस्था कुन हो भनेको छ 9 नम्बर। यो भनेको उत्तर बाल्य अवस्था है। कुन उत्तर बाल्य अवस्थामा खेलकुद गर्न, नाचगान गर्न, हिँडडुल गर्न मन पराउँछ है। ल 10 नम्बरको प्रश्न रहेछ, शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थाको विशेषता तलको मध्ये कुन हो भनेको छ। शिक्षाविदका अनुसार है, जिज्ञासुको उमेर, पूर्व विद्यालयको उमेर, विद्यालय जाने उमेर, सृजनात्मक उमेर। 10 नम्बरको राइट एन्सर भन्नु त कुन हुन्छ? शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थाको विशेषता तलका मध्ये कुन हो? यो शिक्षाविद अनुसार भनेपछि चाहिँ विद्यालय जाने उमेर है, विद्यालय जाने उमेर भनेको उत्तर बाल्य अवस्थाको। ल 11 नम्बरको रहेको छ, बालकको विकासमा देखा परेको परिवर्तन कसरी थाहा पाउन सकिन्छ भनेको छ। बालकको विकासमा देखा परेको परिवर्तन कसरी थाहा पाउन सकिन्छ? कमा रहेको छ विभिन्न एकाइमा मापन गरेर, अप्सन नम्बर खमा रहेको छ मूल्याङ्कन, परीक्षण तथा अवलोकन गरेर, अन्तर्वार्ताबाट परीक्षा लिएर भनेको छ। बालकको विकासमा देखा परेको परिवर्तन कसरी थाहा पाउन सकिन्छ भनेको छ। अथवा क ख ग घ कुन राइट एन्सर हुन्छ? यसको राइट एन्सर भनेको के हुन्छ? बालकको विकासमा देखा परेको परिवर्तन कसरी थाहा पाउन सकिन्छ? यो मूल्याङ्कन हो, निरीक्षण तथा अवलोकन गरेर है। अप्सन नम्बर ख is right answer हुन्छ। अप्सन नम्बर ख is right answer हुन्छ। 12 नम्बरको प्रश्न रहेको छ, तलको कुन बुँदाले शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुराको पुष्टि गर्दछ भनेको छ। तलको मध्ये कुन बुँदाले शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुराको पुष्टि गर्दछ भनेको छ। अप्सन नम्बर कम रहेको छ, शिक्षकलाई उपयुक्त शैक्षणिक योजना बनाउन सहयोग गर्दछ। अप्सन नम्बर खमा रहेको छ, निरन्तर मूल्याङ्कन प्रणालीको प्रभावकारी उपयोग गर्न शिक्षकलाई सघाउँछ। र अप्सन नम्बर गमा रहेको छ, विद्यार्थीको मनोभावना बुझेर विद्यार्थी केन्द्रित शिक्षण गर्न सहयोग गर्दछ। र अप्सन नम्बर घमा रहेको छ, विद्यार्थीलाई सजिलो पढाउन सघाउँछ भनेको छ। ल त शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुराको पुष्टि गर्दछ कसले? 12 नम्बरको राइट एन्सर भन्नु त।
12 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ग हुन्छ है। विद्यार्थीको मनोभावना बुझेर विद्यार्थी केन्द्रित शिक्षण गर्न सहयोग गर्दछ, यो चाहिँ पुष्टि गर्छ है। शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्छ भन्ने कुरा पुष्टि गर्दछ यसले। ल, अप्सन नम्बर ग is correct answer. र 13 नम्बरको प्रश्न रहेको छ, देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो भनेको छ। देखाएका मध्ये है शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो भनेको छ। कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान, अप्सन नम्बर खमा रहेको छ विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी शिक्षण, अनि अप्सन नम्बर गमा रहेको छ प्रभावकारी शिक्षण विधिको पहिचान, र अप्सन नम्बर घमा रहेको छ कक्षा व्यवस्थापन। ल, देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो भनेको छ। शिक्षा मनोविज्ञानको मुख्य काम भनेको अप्सन नम्बर ख है, विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी शिक्षण भनेको छ, यो पर्छ है। अप्सन नम्बर ख is correct answer हुन्छ। ल, 14 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये मानव विकासको विशेषता कुन होइन भनेको छ है। मानव विकासको विशेषता, विकास सामान्यबाट विशिष्टतिर हुन्छ भनेको छ। अप्सन नम्बर खमा भनेको छ सबै अङ्गहरूको विकास दर र गति समान हुन्छ। अप्सन नम्बर गमा रहेको छ विकास निरन्तर प्रक्रिया हो, र अप्सन नम्बर गमा रहेको छ विकास पूर्व कथनीय हुन्छ भनेको छ। 14 नम्बरको राइट एन्सर भन्नु त, तलका मध्ये मानव विकासको विशेषता कुन होइन भनेको छ। विकास सामान्यबाट विशिष्टतिर हुन्छ, यो पनि ठिक छ हो। अनि विकास निरन्तर प्रक्रिया हो, यो पनि विकास पूर्व कथनीय हुन्छ भनेपछि यसमा सबै अङ्गहरूको विकास दर र गति समान हुन्छ, यो चाहिँ हुँदैन है। ल, ख हुँदैन। 15 नम्बरको प्रश्न रहेको, तलका मध्ये कुन पूर्व बाल्य अवस्थाको विशेषता होइन भनेको छ। होइन है, विशेषता कुन होइन पूर्व बाल्य अवस्थाको विशेषता? खेलौनाको उमेर, अप्सन नम्बर खमा रहेको छ आधारशिलाको उमेर, अप्सन नम्बर गमा रहेको छ अन्वेषणको उमेर, र अप्सन नम्बर घमा रहेको छ अनुकरणात्मक उमेर। ल त, पूर्व बाल्य अवस्थाको विशेषता कुन होइन? यसको भनेको अन्वेषणको उमेर हो है, यो चाहिँ हुँदैन। अन्वेषणको उमेर छ नि त्यो हुँदैन है। अनुकरणात्मक भनेको नक्कल गर्ने उमेर हो, आधारशिलाको उमेर भनेको होइन सिक्दै जाने, खेलौनाको उमेर भनेको खेलकुद, तपाईहरुलाई थाहा भइ नै सक्यो। ल, 16 नम्बरको प्रश्न रहेको छ, बाल विकासको क्रममा बालबालिकामा देखिने रिस, डर, माया, स्नेह, हर्ष आदि जस्ता संवेगहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित हुन्छ भनेको छ है। 16 नम्बरको प्रश्नको बाल विकासको क्रममा बालबालिकामा देखिने रिस, डर, माया, स्नेह, हर्ष आदि जस्ता संवेगहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित हुन्छन् भनेको छ। भावनात्मक, क्रियात्मक, विकासात्मक, वंशानुगत भनेको छ। 16 नम्बरको हैन, बाल विकासको क्रममा बाल विकासमा देखिने रिस, डर, माया, स्नेह, हर्ष आदि जस्ता संवेगहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित हुन्छ भनेपछि यो क्रियात्मक है। यसको क्रियात्मक हुन्छ। ल, 17 नम्बरको रहेको छ, बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलका मध्ये कुन पक्ष पर्दैन भनेको छ। बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलका मध्ये कुन पक्ष पर्दैन? भाषाको विकास, धारणाको विकास, वृद्धि तथा बुझाइको विकास, संवेगात्मक विकास भनेको छ। बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलको मध्ये कुन पर्दैन? मानसिक तथा बौद्धिक है विकास अन्तर्गत तलको कुन पर्दैन भनेको छ। मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलको कुन पर्दैन? यो भाषाको विकास पर्छ, धारणाको विकास पनि पर्छ, अनि बुद्धि तथा बुझाइको विकास पनि, संवेगात्मक विकास यो चाहिँ पर्दैन है। अप्सन नम्बर घ पर्दैन है। 18 नम्बरको प्रश्न रहेको छ, किशोर अवस्थाको विकासात्मक कार्यहरू मध्ये देखाएमध्ये उल्लेखित तलको कुन होइन भनेको छ। किशोर अवस्थाका विकासात्मक कार्यहरू मध्ये देखाएमा उल्लेखित तलको कुन होइन भनेको छ। वयस्कबाट संवेगात्मक स्वतन्त्रता प्राप्त गर्नु, खमा विवाह र पारिवारिक जीवनका लागि तयारी हुनु, आर्थिक जीवनको तयारी गर्नु, सामाजिक स्वतन्त्रता प्राप्त गर्नु भनेको छ। किशोर अवस्थाका विकासात्मक कार्यहरूमध्ये देखाएमा उल्लेखित तलको कुन होइन भनेको छ। यो सामाजिक स्वतन्त्रता प्राप्त गर्नु त्यो चाहिँ हुँदैन है। अप्सन नम्बर डी चाहिँ पर्दैन, अप्सन नम्बर डी पर्दैन है। सामाजिक स्वतन्त्रता प्राप्त गर्नु यो पर्दैन। ल, 19 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीहरूलाई कुनै पनि कार्य गर्न तत्पर बनाउनु तलका मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीहरूलाई कुनै पनि कार्य गर्न तत्पर गराउनु तलका मध्ये कुनसँग सम्बन्धित छ? रुचि, सहयोग, उत्सुकता, प्रतिस्पर्धा। ल त भन्नु त 19 नम्बरको राइट एन्सर कुन हुन्छ? क ख ग घ कुन हुन्छ राइट एन्सर यसको? कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीलाई कुनै पनि कार्य गर्न तत्पर बनाउनु तलका मध्ये कुन हो भनेपछि यो भनेको उत्सुकता है, उत्सुकता, उत्सुकता जगाउनु। ल, 20 नम्बरको प्रश्न रहेको छ, खप्टिएको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। पूर्व बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था। खप्टिएको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। खप्टिएको उमेर भनेर कुन अवस्थालाई? यौवन अवस्थालाई, यौवन अवस्थालाई। खप्टिएको उमेर भनेर यौवन अवस्थालाई चिनिन्छ। ल, यौवन अवस्थालाई खप्टिएको उमेर भनेर चिनिन्छ। ल, 21 नम्बरको प्रश्न रहेको छ, नेपालको सन्दर्भमा बालबालिकाको उमेर समूह कति वर्षसम्मको लागि मानिएको छ भनेको छ। गर्भ अवस्थादेखि 5 वर्ष, गर्भ अवस्थादेखि 8 वर्ष, गर्भ अवस्थादेखि 12 वर्ष, गर्भ अवस्थादेखि 9 वर्ष। नेपालको सन्दर्भमा बालबालिकाको उमेर समूह कति वर्षसम्मको लागि मानिएको छ? नेपालको सन्दर्भमा है, गर्भ अवस्थादेखि 5 वर्ष, गर्भ अवस्थादेखि 8 वर्ष, गर्भ अवस्थादेखि 12 वर्ष, गर्भ अवस्थादेखि कति 9 वर्ष। गर्भ अवस्थादेखि 5 वर्षसम्मको उमेरलाई बाल विकासको उमेर भनेर मानिन्छ है नेपालको सन्दर्भमा। ल, गर्भ अवस्थादेखि 5 वर्षसम्म। 22 नम्बरको प्रश्न रहेको छ, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ, यो विकासको कुन नियम हो भनेको छ। 22 नम्बरको प्रश्न रहेको छ, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर जाँदै जान्छ, यो विकासको कुन नियम हो भनेको छ। विकासात्मक नियम, सामान्य नियम, निकट दूर नियम अनि शीर्षपात नियम। विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर जाँदै जान्छ, यो विकासको कुन हो? निकट दूरको नियम है, निकट दूरको नियम। ल, अप्सन नम्बर ग is correct answer. ल, 23 नम्बरको प्रश्न रहेको छ, मानव विकासमा व्यवहारवादी दृष्टिकोण भन्नाले डटडटलाई बुझिन्छ भनेको छ। मानव विकासमा व्यवहारवादी दृष्टिकोण भन्नाले डटडटलाई बुझिन्छ भनेको छ। स्किनरको धारणा, मास्लोको धारणा, फ्रायडको धारणा, पियाजेको धारणा। मानव विकासमा व्यवहारवादी दृष्टिकोण भन्नाले डट डट बुझिन्छ। स्किनरको धारणा, मास्लोको धारणा, फ्रायडको धारणा, पियाजेको धारणा। यो भनेको स्किनरको धारणा है। व्यवहारवादी दृष्टिकोण भनेको छ भनेपछि स्किनर। ल, 24 नम्बरको प्रश्न रहेको छ, नेपालमा प्रारम्भिक बाल विकासको अभ्यासको थालनी कहिलेदेखि भएको हो भनेको छ। नेपालमा प्रारम्भिक बाल विकासको अभ्यासको थालनी कहिलेदेखि भएको? विक्रमसम्म 2004, विक्रमसम्म 2005, विक्रमसम्म 2006, विक्रमसम्म 2007। कहिलेदेखि भएको? यो भनेको नेपालमा प्रारम्भिक बाल विकासको अभ्यासको थालनी कहिलेदेखि भएको हो? यो भनेको विक्रमसम्म 2005 देखि है, विक्रमसम्म 2005 देखि। ल, 25 नम्बरको प्रश्न रहेको छ, यो भिडियोको अन्तिम प्रश्न रहेको छ, जिन पियाजेका अनुसार ज्ञानात्मक विकासका चरणहरूलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। जिन पियाजेका अनुसार ज्ञानात्मक विकासका चरणहरूलाई कति भागमा वर्गीकरण गरिएको छ? 4 भागमा, 6 भागमा, 8 भागमा, 10 भागमा भनेको छ। यो भनेको जिन पियाजेका अनुसार ज्ञानात्मक विकासका चरणहरूलाई 4 भागमा वर्गीकरण गरिएको छ है, 4 भागमा वर्गीकरण गरिएको छ। ल त साथीहरू, 25वटा प्रश्नमा तपाईहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै तपाईँहरू कहाँबाट कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ यो पनि मलाई कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला, च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। हस् त यति भन्दै म बिदा चाहन्छु, धन्यवाद। हामी अब अर्को भिडियोमा भेटौँला।